आज देखि रङ्गमुक सिडर्स चियाबारी विधिपूर्वक पुनः सन्चालन गरियो। डिओटी अधिनस्थ रहेको 10वटा बगानहरू मध्ये 4वटा रङ्गमुक सिडर्स, आलुबारी, रागेरुङ लगायत पान्दम चियाबारी श्री श्री नारायणी एन्ड कम्पनीलाई हस्तान्तरण गरिएको छ। आज फ्याक्ट्रीमा पुजा अर्चना गरेर विधिवत रूपमा शुरु भएको छ। उक्त कार्यक्रममा डेपुटी चियरमेन राजेश चौहान, हिल तराइ डुआर्स प्लानटेशन वर्कर्स युनाइटेडका अध्यक्ष जेबी तामाङ् लगायत 5वटा डिभिजनका प्रतिनिधि उपस्थित थिए।
जिटिए चेयरम्यान अनित थापाज्यू, हाम्रो यो विनय तामाङज्यू हजुरहरूलाई अब हाम्रो धेरै धेरै धन्यवाद, हाम्रो यो सबै कमानहरू चलाइदिनु भएकोमा होइन।
जेबी तामाङ
हजुर
राजेश चौहानज्यू।
हजुर, राजेश चौहानज्यूहरूलाई अब ठुलोबाट हाम्रो जति पनि छ हाम्रो कमानहरू चलाइदिनु भएकोमा, खोजिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हो। यसरी नै हाम्रो कमानहरू चलोस्, अब राम्रो होस्। तपाईँहरूलाई हाम्रो सबै जनता वर्कर लेबरहरूकोबाट मुरी मुरी धन्यवाद छ।
सरकारको पनि जिम्मेवारी बन्छ नि त, सरकारले पनि त बुझ्नुपर्छ। यदि खर्च दिँदैन, तलब दिँदैन, पिएफ दिँदैन, ग्रेजुटी दिँदैन भने त्यो मालिकको नाममा त हामीले कतिवटा एफआइआरहरू गरेका छौँ, पक्रिँदैन त मालिकलाई, हामीलाई मात्रै कानुन। यो कुराहरू पनि आज हामी त्यहाँनिर सरकारको घरमा पनि बोल्छौँ। हामी त्यही कारण हामीले भन्छौँ कुनै पनि हदसम्म जानुपर्छ, हामी गएको हुन्छौँ, टेबलमा बसेर डिस्कसन गर्नुपर्छ भन्ने कारण चाहिँ त्यो बाहिर बसेर त्यो मिडियामा बोलेर त के पनि हुँदैन नि त, हुन्छ? मिडियामा जो बोल्दा पनि भयो, जे बोल्दा पनि भयो। र त्यसले गर्दामा हेर्नुहोस्, तपाईँहरूको अस्तिको दिन एग्रिमेन्ट भएको छ, पहिलो किस्ती हिजो तपाईँहरूले खर्च पाउनुभयो होला। अब 25 दिसम्बरभन्दा अगाडि नै तपाईँले एउटा पाउनुहुन्छ, अनि 10 मार्चभन्दा अगाडि तपाईँले पाउनुहुन्छ, जनवरी मार्च भनेको जनवरी। त्यहाँबाट तपाईँहरूको यहाँको जति पनि लोकल ट्रेड युनियनहरू छ, यहाँको स्टाफ सब स्टाफहरू, यहाँ बगानको अब म्यानेजमेन्ट आइसकेपछि सबै कुरो चलिसकेपछि हामीले एउटा मिटिङ 15 मार्चभित्रमा हामी यहाँ मिटिङ गर्छौँ। फेरि एउटा त्यो मिटिङमा बसेर चाहिँ तपाईँहरूको ग्रेजुटीको हिसाब छ। यहाँनिर सबभन्दा ठुलो समस्या हो, ठुलो बगान हो ग्रेजुटी। आज यहाँ 60 वर्ष 65 वर्ष पुगेको आमाहरू बाउहरू हाम्रो दाजुहरू कमान हिँडिरहेको छ होला, उहाँहरूलाई कसरी राख्नुपर्ने, कुन आधारमा राख्नुपर्ने, त्यसको निम्ति पनि हामी त्यति बेला सल्लाह गर्छौँ।
है तपाईँहरूको अब 3 साढे 3 महिना 4 महिना बादमा आज कमान नयाँ कम्पनीद्वारा अब खोलियो है। र तपाईँहरूले यो रहल पेमेन्टहरू चाहिँ पाउनु हुँदैछ कि पाएको छैन?
हजुर, अब 3 किस्ती भन्नुभयो, हिजो 1 किस्ती पाउनुभयो होइन, अब 2 किस्ती भन्नुभएको छ, डिसेम्बर 24 तारिक र जनवरी 10 तारिक दिनुहुन्छ भन्नुहुँदैछ।
हजुर।
अब त्यसरी दिनुहुन्छ होला। अब हाम्रो यो कमानहरू चलाइदिनु भएकोमा चाहिँ हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यू र राजेश चौहानज्यू अन्त जेबी तामाङज्यूलाई पनि हामी सबै लेबरहरूकोबाट सबैजना भएर अब मुरी मुरी धन्यवाद भन्नु चाहन्छौँ है। अब यत्रो दुःखमा अब तपाईँहरूले अब हेरेर दुःख गरेर कष्ट गरेर चलाइदिनु भयो र चाहिँ सबै लेबरहरूबाट धन्यवाद अब तपाईँहरूलाई पनि।
र आज तपाईँहरूलाई यो कमानबारीमा आएर यसरी कामहरू गर्नु पाउँदाखेरि कतिको खुसी लागिरहेछ?
अब खुसी लागिरहेको छ नि, यत्रो दिन अब घरमा बस्यौँ हो, अब दुःखमा परेर आएर अब यस्तो झोडीहरू भइरहेको छ, हामीलाई कमानहरूको पनि माया छ र चाहिँ अब हामी कामहरू गर्छौँ राम्रोसँगले। अब हामीलाई राम्रोसँगले दियोस्, अब हामी कामहरू पनि राम्रैसँगले गर्छौँ भन्ने चाहिँ छ हामीलाई।
र यसमा चाहिँ तपाईँले अब कसलाई चाहिँ एउटा अब धन्यवाद दिन चाहनुहुन्छ है?
अब जिटिए चेयरम्यानज्यू अनित थापा सरलाई नै हामी त भन्छौँ, अब उहाँले गर्दा हाम्रो कमानहरू चल्यो होइन, खोजिदिनु भयो उहाँले, हाम्रो लागि बोलिदिनु भयो, उहाँलाई नै अब मुरी मुरी धन्यवाद।
खोलेकोमा हामीलाई धेरै धेरै खुसी छौँ। राजेश चौहानज्यू आउनु भएकोमा हाम्रो लागि आजदेखिको हामी कमानी सुरु गर्दैछौँ। धन्यवाद छ तपाईँलाई हाम्रो कमान चलाइदिनु भएकोमा।
धेरै धेरै धन्यवाद छ है।
हाम्रो यो कमान खोलेकोमा नयाँ कम्पनीले यहाँनिर आएर है कमान चलाएकोमा र अब हाम्रो 3 किस्तीले खर्च दिन्छु भन्दैछ है। हिजो मात्रामा हामीले 3-3 हजार कसैको कम्ती आएको छ, कसै 3-3 हजार हामीले खर्च पायौँ है। यस्तो स्थिति कमानको है, यो एउटा दिन पनि रात पनि अब रातै भएको समयमा अब है हाम्रो जति पनि जिटिएका चेयरम्यान सभासद हाम्रो राजेश चौहानज्यू र हाम्रो जति पनि प्रजातान्त्रिक मोर्चाका हाम्रो अनित थापाज्यूले हामीलाई यो जिटिएका चेयरम्यानले हामीले जति पनि हाम्रो यो कमानको विषयहरू लिएर खटिदिनु भएको, दौडिरहनु भएको दाजुभाइहरू खाएर दौडे कि नखाई दौडे कि, र हामी श्रमिक जतिकै भोकै बसेकोमा पनि उहाँहरू पनि त्यतिकै भोकै बसेर नै उहाँहरू दौडिरहनु भएको थियो। यतिकोमा उहाँहरूले हामीलाई साथ दिनुभएकोमा चाहिँ हामी पनि उहाँहरूलाई साथ दिनेछौँ, किनभने एउटा कमानको मान्छेले चाहिँ यति साह्रो हामीले भोगिरहेको दुःखहरू झेलिरहेको यो अब जति पनि चेयरम्यानहरू जिटिएका हाम्रो खोजिदिनु भएको दाजुभाइहरूलाई हामी धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने आज सबैले नै अब हाम्रो यो टेटको दाजुभाइहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
दुःख कष्ट पाइन्छ। धन्यवाद।
फेरि पनि यस्तै स्थिति चाहिँ नआओस् है फेरि, किन भन्दाखेरि हेर्नुहोस् नानीहरू पढ्दै गरेको हुन्छ, कसैको घरमा दुख बिमारी हुन्छ है, पढ्दा पढ्दा पनि अब कतिको त अब नानीहरूले आमा बाउको दुःख देखेर पनि नानीहरूले स्कुल छोड्ने स्थिति आइलागेको हुन्छ।
नहोस्। हुन्छ।
किन भन्दाखेरि अब यहाँनिर आमा बाउको दुःख देखेर नानीहरूलाई पनि मनमा एउटा चोट लागेको हुन्छ, त्यो चोटहरू चाहिँ नलागोस्। यसरी फेरि पनि आजको दिन जस्तै खुसियालीमा फेरि पनि यसरी नै कमानहरू सुचारू रूपले चलिरहोस्। हाम्रो बन्द हुने र यो ग्याजेटी फोनको विषयहरू लिएर हाम्रो अब कतिले मैले अघि पनि भनिहालेँ है, ग्याजेटी फोनहरू नपाइकन उहाँहरूको मृत्यु भयो। अहिले यो हाम्रो कमानबारी देख्दा यति साह्रो माया लाग्छ, झोडी जङ्गल भइरहेको छ। अब हामीलाई घरमै बसेर भए पनि यहाँ हाम्रो मन कहाँ छ भन्दाखेरि अब घरमा काम गरिरहेको हुन्छ, मन त हाम्रो कमानबारीको एउटा गाछमा, एउटा हाम्रो चियाबारीमै हुन्छ यो मन। अब यस्तो झोडी जङ्गल भइरहेको छ, हाम्रो मन कति खटखटिरहेको छ। हामी चाहिँ एउटा कमानमा खटी खानेले गर्दाखेरि, हाम्रो त्यो एउटा कमानमा काम गर्ने आदत भएकोले गर्दाखेरि होला। हेर्नुहोस् यो देख्दाखेरि अब कहिले यसलाई चाहिँ सङ्घटेर चाहिँ अब राम्रोसँग यसलाई सुचारू मजाले कमानबारी बनाउँ, पत्ती आउने बनाउँ भन्ने हाम्रो मन भइरहेको छ। अहिले हाम्रो त एउटा घरमा बसेर हामी यताउता हिँड्दाखेरि पनि हाम्रो मन कहाँ हुन्छ भन्दा कमानबारीमै हुन्छ एउटा हाम्रो मन है। यति भन्दै म यो मेरो भनाइलाई यहीँ स्थगित। जति पनि हाम्रो रङ्गमुक सिडर्स, रागेरुङ, पान्दम र आलुबारी यो कमानको चाहिँ अब हाम्रो जति पनि अहिलेसम्म खर्च तलब नदिएकोमा हामीले भुक्तभोगी भोगिरहेको थियौँ र हिजोदेखि हाम्रो जब हाम्रो खर्च पायो, त्यो खर्च पाएको खुसियालीमा र नयाँ कम्पनी आएर यो आज डिसेम्बर 12 तारिकदेखिको आज हाम्रो नयाँ कम्पनी आएर यो कमानलाई सुचारू रूपले चलाउने व्यवस्था मिलाइदिनु भएकोमा, नयाँ कम्पनी आउनु भएकोमा र जति पनि हाम्रो यो रङ्गमुक सिडर्स अहिले उयो भएको खर्चहरू नदिएको, तलबहरू नदिएको श्रमिकहरूको जति पनि हाम्रो यो भुक्तभोगीको हाम्रो एउटा सभासद हाम्रा प्रजातान्त्रिक मोर्चाका हाम्रो अनित थापाज्यूले जति पनि टेटको दाजुभाइहरू हाम्रो जेबी सर अनि हाम्रो भरत ठकुरी सर जति पनि उहाँहरूले उहाँहरूको कतिजनाको त अब नाम याद छैन र उहाँहरूले जति पनि यो कमानको लागि चाहिँ खटिदिइरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि यस्तै स्थिति नआओस् यो कम्पनीमा है। जति पनि हामीलाई सुर्ता त के को हुन्छ भन्दाखेरि कमान चलिरहोस्, नयाँ कम्पनी आएर हाम्रो लेनादेना राम्रो भइरहोस्, पहिलाको जस्तो स्थिति नहोस् हाम्रो। किन भन्दाखेरि हेर्नुहोस् यो कमानमा कतिजना खटी खानेहरूले न त ग्रेजुटी पायो न त फोनको पैसा पायो, उनीहरूले यस्तो दुःख र भोग त हेर्नुहोस् दुख बिमार नभनिकन भिडभाड चढेर एउटा आफूलाई आफ्नो शरीरमा भएको रोग कष्टलाई पनि पर सारेर उहाँहरूले यो चियाकै बुट्टा अठाएर एउटा आफ्नो जीवन पनि एउटा चियाको बुट्टाको गाँसलाई नै दिएर उहाँहरूले जीवन बिताउनु भयो। उहाँहरूले अहिले ग्याजेटी फोन नपाइकन उहाँहरूको मृत्यु भयो कि हेर्नुहोस्। त्यस्तो स्थिति चाहिँ नहोस्, किन भन्दाखेरि हामीले अब यस्तो खटी खान्छौँ अहिले पनि हाम्रो फेरि पनि पहिलाको जस्तै अब यो स्थिति यत्रो 5 महिना 6 महिना अब हाम्रो खर्चहरू नदिँदा तलबहरू नदिँदा हाम्रो कमानको श्रमिकहरूको स्थिति चाहिँ कस्तो भयो होला। कसैले पनि कुनै नेताहरू पनि आएको छैन अहिलेसम्म सोध्नु, कुनै झन्डाहरू पनि अगाडि आएर सोध्नु भएको छैन। यसमा चाहिँ हामी जति पनि अहिले स्टेटका हाम्रो दाजुभाइले खोजिदिनु भइरहेको छ, आज हाम्रो प्रजातान्त्रिक मोर्चाका हाम्रो अनित थापाज्यूले खोजिदिनु रहनु भएको छ, जति पनि हाम्रो रङ सभासदले राजेश चौहानले खोजिदिनु भइरहेको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
है। जतिजनाले यो च्यानल हेरिरहनु भएको छ है, उहाँ सबैलाई हाम्रो गोर्खे अभिनन्दन भन्दै है, दार्जिलिङमा है बन्सल अधीनस्थ 10वटा बगानहरूको है धेरै नै समस्या चलिरहेको थियो है। हजुरहरू सबैलाई यो ज्ञात भएकै कुरो हो।
यो 10वटा बगानमा है 6वटा बगानले योभन्दा एक महिना अगाडि मात्रै आज उनीहरूले एउटा शान्तिको सास फेर्न पायो, जसले चाहिँ है नयाँ कम्पनी आएर उहाँहरूको कमानलाई होइन स्मुथली चलाउनु भयो। अनि तीमध्ये 4वटा बगान है हामी रम्बुक सिडर्स, पान्दाम रागेरुङ, आलुबारी छुटिएका थियौँ। तर ती 4वटा बगानहरूले पनि आजदेखि चाहिँ है त्यो बगानको त्यो कर्मचारीहरूले आजदेखि कर्मचारीको है आङमा घाम आएको छ है, खुसी महसुस भएको छ हामीलाई है। अनि यो बगानको निम्ति हामीले विगत दिनदेखि है यो जिटिए चुनावभन्दा अगाडिदेखि हाम्रो बगानको निम्ति हामीले एउटा जुन आन्दोलन छेडेका थियौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका है सम्पूर्ण मिलेर है यहाँ अनित सरको तत्त्वावधानमा है उहाँको नेतृत्वमा होइन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युनियनद्वारा जुन त्यो आन्दोलन हामीले गऱ्यौँ डिएम साहब अगाडि, सरकार अगाडि है, हामीलाई अत्याचार अन्याय गर्ने यो मालिकसँग चाहिँ हामीले छुटकारा पाएर हामीलाई नयाँ मालिक हालिदिनुपर्छ भन्ने एउटै मात्र सिङ्गो युनियनको एउटा लडाइँ थियो है। त्यसमा हामीले थालहरू पनि ठटायौँ है। त्यो थाल ठटाउँदा पनि धेरै मानिसहरूले त्यसलाई नराम्रो कमेन्टहरू गरेको थियो। त्यो आन्दोलनमा हामीले धेरै खटेका थियौँ, हामीले न्याय मागेको थियौँ। त्यसको फलस्वरूप आज रम्बुक सिडर्स है हामी यहाँ फ्याक्ट्री अगाडि आएर हामी भनिरहेका छौँ कि त्यही आन्दोलनको फलस्वरूप आज हाम्रो बगानमा नयाँ मालिक आउनुभयो श्री श्री नारायण है। यो कम्पनीले आजको दिनदेखि हाम्रो कमानलाई सुरुवात गरिरहनु भएको छ है। विशेष गरी आज हामी धन्यवादको कार्यक्रममा जान्छौँ है। स्पेसली आज हामीलाई नेतृत्व गर्नुहुने श्रीमान अनित थापा जिटिए चिफ एक्जिक्युटिभ, जसले चाहिँ हामीलाई इलेक्सन अगाडिदेखि नै साथ दिनुभएको थियो अनि अहिलेसम्म पनि नयाँ मालिक हालिदिनु भयो है। अनि हाम्रो क्षेत्रीय सभासद राजेश चौहानज्यू, श्रीमान राजेश चौहानज्यूलाई स्पेसली हामी हृदयबाट धन्यवाद दिन्छौँ, किनभने उहाँ चाहिँ हाम्रो निम्ति अफिसियल्ली एकदमै खटिदिनु हुने व्यक्ति हुनुहुन्छ है, जसलाई हामीले भोट दिएर डेपुटी चेयरम्यानको पदमा पुर्याएका छौँ। हामी गर्व गर्छौँ कि उहाँलाई हामीले साँच्चै नै त्यो जग्गामा पुर्यायौँ, किनभने यो बगानको मालिक है आज हामी माझ ल्याउनमा उहाँको ठुलो हात छ। उहाँको चाहिँ कस्तो थियो भन्दाखेरि रम्बुक सिडर्समा चाहिँ आज इलेक्सन अगाडि जब हाम्रो गेट मिटिङ चलिरहेको थियो त्यति बेलासम्म पनि आज हामीलाई उहाँ राजेश चौहानज्यू हुनुहुन्छ भन्ने कुरो थाहा थिएन। तर गेट मिटिङमा आएर है वर्करलाई केही हामीलाई साहस दिने, ढाडस दिने कामहरू गरिरहनु भएको थियो।
है नमस्कार है, म अप्पर रम्बुक हिल तराई वर्कर्स युनियनका अल डिभिजन प्रेसिडेन्ट है। र विशेष आज हाम्रो यो ठप्प भएको चिया बगान है विषय लिएर जुन आज सुचारू रूपले चल्ने विषय वस्तु लिएर नै आज हामी धन्यवाद ज्ञापनको कुरामा यसरी हामी सम्पूर्ण साथीहरू लगायत है यसरी उपस्थित भइरहेछौँ। र विशेष म चाहिँ धन्यवादको विचारमा मेरो आन्तरिक हृदयबाट सम्पूर्ण खटिखाने मजदुरको हिसाबबाट चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, हाम्रो जुन जिटिए चेयरम्यान माननीय अनित थापाज्यूको जुन यो पहलमा अनि सम्पूर्ण हाम्रो सेन्ट्रल कमिटी माननीय जेबी तामाङज्यू, भरत ठाकुरज्यू, सम्पूर्ण उहाँको टिमबाट जुन आज खटिखाने मजदुरको एउटा 5 महिनादेखि खर्च तलब दिएको थिएन है, मान्छेको अवस्थाहरू यस्तो अवस्था जटिल भइसकेको थियो कि बिचरा कतिजना दिदीबहिनी आमा बाबाले त एउटा रुख बेचेर गाईबस्तु बेचेर एउटा घरमा सामानहरू जुटाउने अवस्था आइरहेको थियो। त्यो अवस्थालाई पन्साएर जुन आज हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन एउटा स्टेप लिएर आजको दिनमा यो हाम्रो खटिखाने मजदुरको दुखित मुहारमा एउटा हाँसोको मुहार ल्याएको छ है, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। र यो च्यानलको मार्फतबाट म विपक्षी दलको नेताहरूलाई र यो बुये झरीमा जतासुकै पलाउने च्याउ जस्तो नेताहरूलाई चाहिँ म यहाँ प्रेसको मार्फतबाट के भन्न चाहन्छु भने आज मात्रै आज हेर्नुहोस्, हाम्रो सम्पूर्ण युनियनका साथीहरूलाई माथि एलसीमा बोलाएको छ। आज हेर्नुहोस् त, खटिखाने मजदुरको जुन भोकको पेट र नाङ्गो खुट्टाको अवस्था भइसकेको थियो, त्यो अवस्थालाई केही ढाकछोप गर्नुको लागि हाम्रो जिटिएले नै एउटा हस्तक्षेप गरेर सुचारू रूपले यो चिया बगान चल्नुपर्छ भन्दाखेरि उहाँहरूले एउटा अडचन ल्याइरहेछ, यो इलिगल भयो भन्दैछ। अब हेर्नुहोस्, सत्य कुरो फेरि तितो हुन्छ है भन्दाखेरि योभन्दा अगाडि हाम्रो जुन हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महासचिव अमर सरले भन्नुभएको थियो कि चिया बगान एउटा जिटिएमा पर्दैन भनेर, यो सत्य कुरो हो नि। यो त ताउजी डिपार्ट अलग्गै छ, यसमा चाहिँ विपक्षीले अनेक किसिम भन्यो, यो साला भोट जित्यो अहिले जिटिएमा पर्दैन भन्दैछ भनेर भन्यो। तर आज फेरि यो विपक्षीले के भन्दैछ हेर्नुहोस् त, जिटिएले हस्तक्षेप गरेर चिया बगानहरू खोल्यो भनेर उहाँहरूले एलसीमा कुरा उठाएर आज हामी सम्पूर्ण युनियनहरू पनि त्यहाँ जाँदैछौँ। कति लाजमर्दो कुरो, यहाँ त खाली खुट्टा र भोकको पेटको कुरा पो छ त। यहाँ हाम्रो जिटिएले ठिकै हो, हाम्रो यहाँको जनता मर्नु हुँदैन, भोकको पेट भइरहेछ भनेर उहाँहरूले सरकारसँग कम्पनीसँग कस्तो प्रकारले मिलाएर आज यहाँको भुक्तभोगी खटिखाने मजदुर।